हेलो, नमस्कार, जय हिन्द, जय बिन्द। आज म विशेष गरी एउटा कुरा भन्न चाहन्छु, हैन, दुर्गा बहादुर कार्की मगरसँग, किनभने हाम्रो नेपालैकै हो त्यो दुर्गा बहादुर कार्की मगर, हैन। उहाँ चाहे पनि एउटा कर्मचारी हुनुहुन्छ, हैन, उहाँ चाहे पनि सरकारी तलब खानुहुन्छ, तर मेरो गर्दन घाँटी तथा अन्य भागमा काट्ने मान्छे देशको रक्षक थियो कि कुनै कामदार र कुली थियो? उहाँले पनि मलाई अभियोग लगाएको छ भने उहाँ पनि त एउटा सरकारी कर्मचारी हो। त्यो चाहिँ दुर्गा बहादुर कार्की मगर कहाँ बस्नुहुन्छ, कुन खोलामा गएर बस्नु भएको छ? त्यससँग म यही कुरा सोध्न चाहन्छु, मेरो गर्दन पाखुरामा कसले काटेको? उहाँ चाहिँ आफ्नो आमालाई नबेच्नु होला, हैन। म यही भन्न चाहन्छु, पैसाको लागि चाहिँ आफ्नो आमालाई बेच्ने मान्छे धेरै छ, तर उहाँ एउटा देशको प्रमुख पदमा बस्नुहुन्छ, उहाँ चाहिँ आफ्नो आमालाई बेच्नुहुन्छ भने अरूको त केही महत्त्व छैन। दुर्गा बहादुर कार्की मगरज्यू, हैन, समक्ष यो भिडियो जाओस्, हैन, अनि उहाँलाई विश्वास नभए मेरो प्रोफाइलको पुरै भिडियो सुनेर, हैन, केही मनन मन्थन गर्नुहोला। धन्यवाद। जय हिन्द, जय हिन्द।